नमस्कार, म करुणा पकवान। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ नेचुरल रिसोर्स कन्जर्भेसन अर्थात् प्राकृतिक स्रोत संरक्षणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
नेचुरल रिसोर्स कन्जर्भेसन अर्थात् प्राकृतिक स्रोत संरक्षण। प्राकृतिक स्रोत संरक्षण भन्नाले के भन्न खोजेको होला, एकचोटि विचार गर्नुहोस् र समूहमा छलफल गर्नुहोस्। प्राकृतिक स्रोत संरक्षण भन्नाले मानिसले आफ्नो जीवनमा निर्वाह गर्न प्राकृतिक स्रोतको उपभोग गर्दछन्, जस्तै हावा, पानी, माटो, वन जंगल, वन्यजन्तु आदि। यी प्राकृतिक स्रोतहरूको संरक्षणलाई नै प्राकृतिक स्रोत संरक्षण भन्ने गरिन्छ। यी प्राकृतिक स्रोतहरूको उपयोग विवेकपूर्ण तरिकाबाट गर्नु अति आवश्यक छ, किनभने यिनीहरूको अवस्थामा ह्रास आउन सक्छ र विनाश हुन सक्छ। त्यसैले प्राकृतिक स्रोतको उपयोगका साथमा तिनीहरूको संरक्षण पनि गर्नु अति आवश्यक छ। यी प्राकृतिक स्रोतहरूको संरक्षण गरे मात्र मानवको अस्तित्व जोगिन्छ। अब हामी जलस्रोतको बारेमा अध्ययन गर्न गइरहेका छौँ। वाटर रिसोर्सेस अर्थात् जलस्रोत। वाटर रिसोर्सेस अर्थात् जलस्रोत भन्नाले के बुझ्नुहुन्छ? समूहमा छलफल गर्नुहोस् र महत्त्वपूर्ण मुद्दा टिपोट गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। हजुर, पृथ्वीमा उपलब्ध पानीको स्रोतलाई नै जलस्रोत भनिन्छ। यी जलस्रोतमा के के पर्दछन् एकचोटि अनुमान गर्न सक्नुहुन्छ? हजुर, मुख्यतया जलस्रोतका तीन प्रकारहरू हुन्छन्। नम्बर 1, वर्षाको पानी अर्थात् रेन वाटर, जुन आकाशबाट वर्षिन्छ र पृथ्वीमाथि अथवा जमिनमाथि पर्दछ। जमिनको सतहमा पाइने पानी अर्थात् सर्फेस वाटर। त्यस्तै नम्बर 3 के होला अनुमान गर्नुहोस्। हजुर, सही भन्नुभयो, जमिन मुनिको पानी अर्थात् अन्डरग्राउन्ड वाटर। यी त भए तीन प्रकारका पानीका स्रोतहरू अर्थात् वाटर रिसोर्सेस, जसलाई हामी जलस्रोत भन्दछौँ। अब हामी जलस्रोत अर्थात् वाटर रिसोर्सेसको बारेमा विस्तृत अध्ययन गर्न गइरहेका छौँ। इम्पोर्टेन्स अफ वाटर रिसोर्सेस अर्थात् जलस्रोतको महत्त्व। यहाँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो जीवनमा जलस्रोतको ठूलो महत्त्व छ। यी महत्त्वहरू के के हुन सक्छन् समूहमा छलफल गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। नम्बर 1, विद्युत शक्ति उत्पादन गर्न। नम्बर 2, यो उत्पादित विद्युत शक्तिलाई कारखाना सञ्चालन गर्न उपयोग गर्न सकिन्छ। नम्बर 3, नहर र कुलाबाट खेतबारीमा सिँचाइ गर्न। यसरी जलस्रोतको उपयोगबाट हामीले कृषि उत्पादन बढाउन सक्छौँ। नम्बर 5, सहर र गाउँमा खाने पानीको व्यवस्था गर्न। यी त भए जलस्रोतका केही महत्त्वहरूको उदाहरण। यी बाहेक पनि जलस्रोतका अन्य असंख्य महत्त्वहरू हुन सक्छन्। तपाईहरूले समूहमा छलफल गर्नुभयो। अब हामी जलस्रोतका अरू महत्त्वको बारेमा अध्ययन गर्न गइरहेका छौँ। जलस्रोतका अन्य महत्त्वहरू के के हुन सक्छन् फेरि छलफल गर्नुहोस्। जलस्रोतको अन्य महत्त्वमा डुङ्गा तथा विद्युतबाट चल्ने डुङ्गा अथवा मोटरबोटबाट यातायातको व्यवस्था पनि गर्न सकिन्छ। त्यस्तै नम्बर 7, जलस्रोतको सहायताबाट उत्पादित विद्युत शक्तिले केबल कार, बस आदि चलाउन पनि सकिन्छ। नम्बर 8, यस्तै जलस्रोतको आवश्यकता वन, वनस्पति, वन्यजन्तुको संरक्षण गर्न पनि अति महत्त्वपूर्ण हुन्छ। यसरी मानिसको विभिन्न आवश्यकता पूरा गर्न र वातावरणीय अवस्थामा सन्तुलन ल्याउन पनि जलस्रोत अति नै आवश्यक हुन्छ। यहाँ विभिन्न आवश्यकता भन्नाले सरसफाई, खाना बनाउने, नुहाउने, लुगा धुने आदि इत्यादि आवश्यकताहरू पर्दछन्। यसरी जलस्रोतले इन्भाइरोमेन्टल ब्यालेन्स अर्थात् वातावरण सन्तुलनमा राख्न ठूलो भूमिका खेलेको हुन्छ। यी त भए जलस्रोतका 10 मुख्य महत्त्वहरू। अब हामी जलस्रोतको संरक्षण अर्थात् कन्जर्भेसन अफ वाटर रिसोर्सेसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कन्जर्भेसन अफ वाटर रिसोर्सेस अर्थात् जलस्रोतको संरक्षण। जलस्रोतको संरक्षण भन्नाले के बुझ्नुहुन्छ, यो कसरी गर्न सकिन्छ र यसको महत्त्व के हो? समूहमा छलफल गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। बढ्दो जनसङ्ख्याको आवश्यकता पूरा गर्न जलस्रोतको व्यापक प्रयोग हुँदै आएको छ। यसरी जलस्रोतको व्यापक र जथाभावी उपयोग गर्दै जाने हो भने भविष्यमा सङ्कट आउन सक्छ। यसले भविष्यमा पानीको स्रोतको अभाव निम्त्याउन तथा जमिन भासिन सक्छ। विभिन्न जलचरको संरक्षण गर्नका लागि पनि जलस्रोतको संरक्षण अति आवश्यक छ। त्यसैले प्राकृतिक चक्र अर्थात् नेचुरल साइकल्सहरू कायम राख्न पनि कन्जर्भेसन अफ वाटर रिसोर्सेस अर्थात् जलस्रोतको संरक्षण एकदमै आवश्यक छ। ल, आज हामी यस कक्षाको अन्त्यमा आइपुगेका छौँ। त्यसैले केही गृह कार्य दिँदै यहाँहरूबाट छुट्टिन चाहन्छु। गृह कार्य नम्बर 1, जलस्रोत भनेको के हो यसबारे चर्चा गर्नुहोस्। गृह कार्य नम्बर 2, जलस्रोत कति प्रकारका हुन्छन् लेख्नुहोस्। गृह कार्य नम्बर 3, जलस्रोतका महत्त्वहरू के के हुन् तालिका बनाउनुहोस्। लौ त, यी 3 गृह कार्यका साथै आजको यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि यहाँहरूलाई कुनै समस्या वा जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको कक्षाबाट यहीँ बिदा चाहन्छु। धन्यवाद।